सुवास भन्थे प्रतिभन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो। दासत्वको बन्धन भन्दा उन्मुक्तिको हाँस नै जीवन हो।
अच्छा, आज विशेष गरी चाहिँ ब्रान्चले अस्ति सन्डे 16 तारिकको दिन मिटिङ राखेको थियो। चाहिँ यो आउने चाहिँ सरसल्लाह चाहिँ त्यति बेला हामीले अस्तिको सन्डे नै गरिसकेको थियौँ र 14वटा समष्टि दार्जिलिङ ब्रान्च अन्तर्गत पर्ने 14वटै समष्टिलाई चाहिँ हामीले यहाँनिर मन्जु पार्कमा चाहिँ भेला हुनुपर्छ आपाको समाधिमा भनेर चाहिँ हामीले पहिला अगुवाई जनाइसकेको थियौँ। र अस्ति 29 तारिक जनवरी 29मा चाहिँ नन पोलिटिकल गरेर चाहिँ सबैजना आएर आपालाई श्रद्धाञ्जली चढाउनु भयो। र आज फेरि हामी यहाँ साफ सफाइ फुल रोप्नुदेखि लिएर अङ्गी चङ्गी फुलहरू रोप्नुदेखि लिएर सबै पौधाहरू हामीले यहाँ रोपेको छौँ। र यो सिजन त होइन, मार्च अप्रेलको यो सिजन त होइन, र पनि हामीले चाहिँ पटमा हालेर पोलिथिनको एउटा पटमा हालेर जरैसँगको एउटा पट चाहिँ हामीले लिएर चाहिँ हामीले यहाँनिर रोप्ने कामहरू सबै 14वटै समष्टिले यहाँनिर रोप्ने काम उहाँहरूले गर्नुहुँदैछ। र विशेष गरी कुरा चाहिँ के हो भनेदेखिलाई यहाँनिर यो पवित्र स्थल, यहाँ पवित्र यो माटो र यसमा हामीले आज उहाँलाई श्रद्धाञ्जली दिँदै हामीले फुल चढायौँ र उहाँको एउटा बल बिन्ती र उहाँको एउटा आशीर्वाद लिनुको लागि चाहिँ आज हामी यहाँ सबैजना भेला भयौँ। सबैले नै आपाको एउटा आशीर्वाद लिएर हामी यहाँबाट जाँदैछौँ र उहाँकोबाट चाहिँ एकदमै कमिङ दिनमा राम्रो होस् भनेर चाहिँ हामीले बल बिन्ती उहाँकोबाट हामीले आशीर्वाद लिएर चाहिँ यहाँनिर हामी सब साफ सफाइ गरेर चाहिँ अहिले सकेको छैन र यो सकिएरी चाहिँ यहाँबाट आजको उसमा चाहिँ हामी निस्किने। र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई आपाको यो समाधि हामी त्यत्तिकै छाड्ने होइन र 14वटा समष्टि महिनामा एक जम्मै समष्टिको चाहिँ आउनु परेन र एक एकवटा समष्टि चाहिँ आएर महिनै पछि यहाँ साफसफाइ गर्ने र त्यसले गर्दाखेरि एक वर्ष कन्टिन्यू साफसफाइ गर्ने, त्यहाँदेखि फेरि अर्को वर्ष त्यसरी नै रोटेसन गरेर चाहिँ हामीले यो मन्जु पार्कमा चाहिँ आपाको समाधिमा चाहिँ यस्तो प्रकारले चाहिँ सफा गर्ने। र अर्को कुरो के हो भनेदेखिलाई चाहिँ जुन चाहिँ यो अब दीर्घकालीन माग अहिलेसम्म हाम्रो गोर्खाहरूको फत्ते भएको छैन र 26 को अगाडि चाहिँ हामीलाई त्रिपक्ष बैठक होइन र 26 को अगाडि चाहिँ हामीलाई चाहिँ रिजल्ट चाहिन्छ। र यो 30 तारिक फेरि सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ, 30 तारिक सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ र 30 तारिक सेन्ट्रल कमिटीको मिटिङमा चाहिँ यो कतिवटा रणनीति, रणकौशल, स्ट्राटेजी तयारी गर्ने र त्यस पश्चात चाहिँ हामी कस्तो प्रकारले अब जानुपर्छ जेएनएलएफ पार्टी र यो विषयमा चाहिँ अब चर्चा परिचर्चा सबै गरेर एउटा निचोड निकालेर चाहिँ त्यो बाटो हामी हिँड्ने। र त्यसले गर्दाखेरि चाहिँ अब बहुत भयो, अब हामीले यो मुद्दालाई लागि परेको, निरन्तर लागि परेको धेरै भयो र अब चाहिँ हामीलाई चाहिँ गोर्खाहरूलाई चाहिँ रिजल्ट चाहियो र यो 26 को अगाडि चाहिँ हामीलाई त्यही रिजल्ट चाहिँ एकदमै गोर्खाहरूलाई चाहिँ चाहिन्छ। र यो भन्दै मेरो आजको जुन चाहिँ यहाँनिर आप्पालाई एउटा आशीर्वाद लिनु आएको र आशीर्वाद लिएर चाहिँ अब हामी यहाँबाट जुन साफसफाइ गरिसकेपछि चाहिँ हामी यहाँबाट चाहिँ निस्किने र यति भन्दै मेरो यो दुई शब्द यहीँ नै राख्न चाहन्छु। धन्यवाद।
विश्वमा कुनै पनि जातिले आपसमा लडेर लक्ष्य हासिल गर्न सक्दैन। सुवा सुवा सुवास बन्ते बाटी मन्दा जाति कुरो जाति अन्दा बाको तुलो बासको तो मन भन्दा विमुक्तिको हाँसो नै जीवन हो। विश्वमा कुनै पनि जातिले आपसमा लडेर लक्ष्य हासिल गर्न सक्दैन। सुवा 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 बाटी तन्दा जाति दूर जाति तन्दा हातु ठुलो जाति तन्दा।
हात धोयो भने चाहिँ छर्किन्छ नि त।